जीवन नहुन्जेलसम्मको पद्य कविता अथवा छन्द कविता पनि कालीगढी हो। अनि एउटा अनुच्छेदलाई टुक्रा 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 पारेर भाँचेर एक पेज बनाउनु गद्य कविता पनि कालीगढी हो।
नदी बगेपछि शुद्ध भए जस्तो कविता धेरै लेखिएपछि आफै शुद्ध हुँदै जान्छ। हामीले त्यसलाई चाहिँ रोक्ने छेक्ने, तेरो स्तरीय भएन, तेरो राम्रो भएन, तैँले राम्रो लेखिनस् भन्ने कुरा हुँदैन। एउटा मान्छे रहरमा कविता लेख्न आयो, त्यसलाई भनिदिनुहोस् तैँले राम्रो कोसिस गरेका छस्, तर योभन्दा अझ राम्रो यसरी लेख, त समय लेख, त संवेदना लेख।
यो गद्य र पद्यको बहस नै निरर्थक लाग्छ मलाई। कविताको बहस चाहिँ भए उत्तम लाग्छ।
बजारहरूमा, चर्चाहरूमा, कहिलेकाहीँ केही पब्लिकेसनहरूमा के सुनिन्छ भने नेपाली पाठकहरू घट्या हो कि भन्छन्। अब यो पुस्तक मेला हेर्दा घटेकै देखिन्न।
समग्रमा ठिक छ, यस्ता एक्जिबिसन चाहिँ भइरहनुपर्छ, छोटकरीमा चाहिँ भइरहनुपर्छ। तर एउटा समस्या के छ, बुक एक्जिबिसन चाहिँ अधिकांश काठमाडौँ केन्द्रित भए।
सकियो अथवा एउटा यस्तो खँदिलो पुस्तक जो नोबल पुरस्कार विजेता पुस्तक पनि हो र त्यति बेलाको परिवेशको रुसको सन्दर्भ मात्रै होइन कि त्यति बेलाको समाजलाई चित्रित गर्ने सन्दर्भ पनि भन्न सकियो। कस्तो छाप पर्ने रहेछ पुस्तकले चाहिँ एउटा मान्छेको जीवनमा, म कस्तो बन्छु, के हुन्छु भन्ने कुराका लागि। धेरै मान्छेको त आफूले पाठ्य पुस्तकमा बाध्यात्मक रूपमा तहगत रूपमा पढ्ने पुस्तकभन्दा बाहिर पनि पुस्तक हुन्छन् र भन्ने मान्छे बेखबरै हुन्छ, होइन? के अरे पुस्तकालयसम्म अनि खोजेर पुस्तक पढ्ने र त्यसरी नै जीवनशैली बनाउने त एकदमै कम मान्छेहरू मात्रै हुन्छन्। त्यसरी पुस्तकसँग साक्षात्कार भएपछि जीवनलाई कुन घनत्वमा त्यसले अभिप्रेरित गर्ने रहेछ?
र कुन विषयवस्तुमा केन्द्रित रहेछ र कुन घटना परिघटनाहरूको सङ्गालो रहेछ भनेर एउटा किताब उत्सुकताले पढिने भयो। अब अर्को चाहिँ आफूले रुचाएका किताबहरू, जस्तो आत्मकथा, संसारका प्रख्यात व्यक्तिहरूका, महापुरुषहरूका आत्मकथाले प्रेरणा दिन्छ। अर्को जानकारी, इतिहास, त्यो चाहिँ The History of the World भन्ने किताब एउटा अहिले बजारमा मैले अस्ति भेटेर लिएर गएको छु, सुरु मात्रै गरेको छु, कम्प्लिट गरेको छैन।
नवीन बन्धु धादिङदेखि यही पुस्तक मेलालाई सम्झेर आएको र अहिले केही बजारहरूमा, चर्चाहरूमा, कहिलेकाहीँ केही पब्लिकेसनहरूमा के सुनिन्छ भने नेपाली पाठकहरू घट्या हो कि भन्छन्। अब यो पुस्तक मेला हेर्दा घटेकै देखिन्न। एउटा मान्छेले 2000, 3000, 5000, 10,000को किताब पनि किनेको देखिन्छ, बोक्या पनि देखिन्छ। एउटा चिज चाहिँ पुस्तकमा हामी अद्यावधिक चाहिँ के हुन नसकेको हो भने नि, यस्ता पुस्तक व्यवसायीहरूले, यो पब्लिकेसनहरूले चाहिँ अब डिजिटल बुक पनि एकदम सजिलै अभाइलेबल गरिदिन सक्नुभयो भने नि त्यो चाहिँ सार्थक हुन्छ। म उहाँलाई यहाँ आएर सम्झेँ, चिनी पनि हालेँ कि मैले किताब किरोबाट केही किताबहरू मगाएको छु अनलाइन पनि, त्यो सुविधा त छ। सँगसँगै चाहिँ डिजिटल भर्सनमा पनि ल तिम्रो मोबाइलमा आउँछ, यति पैसा ल्याऊ भनेर सजिलै उपलब्ध हुने हो भने अर्को पनि संस्करण सजिलोसँग जान्छ। किनभने अहिलेको पुस्ता चाहिँ स्क्रिन पुस्ता भयो अलिकति, त्यस कारणले त्यो पठन संस्कृतिले त्यसले विकास गर्छ। पहिला पहिला हामी पत्रिकाहरूमा सिक्वेल किसिमले चाहिँ यो उपन्यासहरू चाहिँ धारावाहिक छापेका हुन्थे, त्यो पढेर हुर्केको पुस्ता हो हाम्रो। त्यस कारणले अहिले यो डिजिटल भर्सनमा पनि यो किताबहरू त्यसै गरी सिक्वेलको आधारमा पब्लिकेसन हुँदै जाने हो भने अनि त्यो पाठकलाई पढ्ने टेस्ट पनि बढ्छ नि त। दुई अङ्क चाहिँ उपन्यासको एउटा राम्रो दुई अङ्क चाहिँ एउटाले चाहिँ डिजिटलाइज गरिदिने हो भने अर्को दुई अङ्क के होला जिज्ञासा आउँछ। त्यस कारणले पठन संस्कृति विकास गर्ने हो। यो चाहिँ हाम्रो सनातन संस्कृतिमा पनि गुरुकुलीन पद्धतिमा पनि यसै गरी विकास भएर आयो। त्यस कारणले म चाहिँ एउटा लेखकको हिसाबले, पाठकको हिसाबले म निराश छैन, किनभने पढ्ने पुस्ताहरू बढेका छन्, हुर्किएका छन्, तर यसलाई हामीले संस्कार हो, यो पढ्ने चाहिँ पठन संस्कृति हो भनेर विकास गर्न सकेका छैनौँ। र अब सरकारले पनि स्थानीय तहमा यस्ता मेलाहरू कमसेकम म कहाँ पनि लैजाऊ भनेर ज्वालामुखीमा गर्ने, सिद्धलेकमा गर्ने, दोलखामा गर्ने, यो एउटा पठन संस्कार बालबालिकालाई विकास गराउनको लागि मैले केही समय अगाडि जापानको एउटा न्युज पढेको थिएँ, हाम्रो पुस्ता, हाम्रो देशका युवाहरू अब पठन संस्कृतिमा फर्किए भनेर सरकारले घोषणा गरेको थियो। अब हामीले त्यो गर्ने बेला भएन र भयो नि त। अझ त सरकार चाहिँ स्थानीय तहसम्म पुग्यो, सिंहदरबारसम्म पुग्यो भन्छन्। ठुल्ठुला बिल्डिङहरू सरकारी कार्यालयमा बनाएको छ, त्यहाँ पुस्तकालयको लागि एउटा कोठा हुँदैन। त्यस कारणले सरकार यस्ता एउटा रूढ मानसिकताको मान्छेले चलाछ भन्ने देखियो नि त। डिजाइनरहरूले यो चाहिँ लाइब्रेरी रुम हो भनेर ठुल्ठुला बिल्डिङहरू अफिसियल भवनहरूमा बनाउनु पर्दैन। त्यहाँ गएको सेवाग्राहीहरूले चारवटा किताब पढेर एकछिन चाहिँ पालो पर्खिन पाउनु पर्दैन। यो संस्कार कहिले जाने हो? यो कुरा हामीले सघन रूपमा तपाईँहरू जस्ता पत्रकारले बोलिदिनु पर्यो। हेर्दाखेरिमा यत्रो ठुलो विशाल भवन छ, चार रोपनीमा बनाएको छ, लाइब्रेरीलाई एउटा रुम चाहिँ पनि उनीहरू छुट्याउँदैनन्। योभन्दा लाजमर्दो र बेइज्जती कुरा के हो?
बुक फेस्टिभलमा छौँ, हेरिरहेका छौँ। केही किताब किन्दैछु। मैले मोहन दाईका किने अलिकति। मोहन दाईप्रति चाहिँ मेरो व्यक्तित्व पनि अलि बढी सम्मान औसत रूपमा। मोहन दाईका जति किताबले हेरेको छु राम्रो छ। 15 चोटि ल्याएको छु एउटा अध्ययनको, एउटा श्रीपाँचो सेवा भन्ने किताब अब भर्खर यो वनसँग सम्बन्धित हेमन्त मिश्रको पुरै हामीसँग रिलेटेड छ। अरू 3-4 किताब झोलामा हालेको छु। विशेष गरी आध्यात्मिक क्षेत्रसँग नजिक भएका किताबहरू, आध्यात्मको अदालतमा जस्ता गरी मुकाम रण मैदानहरू, हिमाल परेको हुरी लिएको छु। राम्रै छ। अब हिजो छुट्टी, हिजो आउनु पर्थ्यो। अब आज हामीले टक सो पनि हेऱ्यौँ, छलफल विशेष गरी पर्यटन संस्कृतिको बारेमा 3जना नेताका कुराहरू पनि सुन्यौँ। पोलिटिकली यदि उहाँले भनेको उहाँकै आफ्ना कार्यकर्ता चाहिँ पढ्न छोडेको थियो, त्यो उहाँले भन्नु छुटाउनु भयो। टिकरामजीले सोध्न चाहिँ बिर्सिनु भयो, तर एनिवे राम्रै कुराकानी सुन्यो। समग्रमा ठिक छ, यस्ता एक्जिबिसन चाहिँ भइरहनुपर्छ, छोटकरीमा चाहिँ भइरहनुपर्छ। तर एउटा समस्या के छ, बुक एक्जिबिसन चाहिँ अधिकांश काठमाडौँ केन्द्रित भए, पोखरामा अलिअलि केन्द्रित छन्, तर देशका विभिन्न ठाउँमा यो पुस्तक व्यवसाय सङ्घलाई चाहिँ मेरो एउटा आग्रह चाहिँ के हो भने बरु एउटा घुम्ती एउटा बसै रिजर्भ गरेर अथवा दुई चारवटा बस, यो नामै घुम्ती बस मेला चाहिँ चलाउन जाने कि वर्षभरि चलाएको चलाइ घुम्ती मेला चलाउँदै चलाउँदै सबै जानु परेन, उनीहरूले बेचिदिने केही पर्छ उनीहरूले लिने, त्यो ढङ्गले गरे पनि ठिकै
घुम्ती पुस्तक मेला
प्रश्न आउँदै नि, डिभिजन 1 को तपाईँ काम गर्नुहुन्छ, कर्मचारी हुनुहुन्छ, पुस्तकहरू साहित्यिक त्यो पनि अझै तपाईँको चाहिँ अलिकति आध्यात्मिक खालको रहेछ।
हुन्छ। कर्मचारी
यो रुचि तपाईँको साहित्यप्रतिको एउटा एक्कासी एकदमै।
होइन, यसो आध्यात्मिक साहित्य त सबैतिर रुचि हुने स्वाभाविक छ मेरो पहिलेदेखि, अहिले मात्रै होइन, पहिला पनि मैले यो पढ्थेँ। म चाहिँ वन वातावरण क्षेत्रको किताब चाहिँ स्कुलमा पनि क्याम्पस विद्यालयमा दिने गरी कहिलेकाहीँ अफिसबाट पनि किनिदिन्छु। त्यस्ता खालका किताबहरू चाहिँ आध्यात्मिक क्षेत्रका किताबहरू चाहिँ प्रायः म आफै किनेर निजी पढ्छु। यो चाहिँ मसँग यो मात्र थुप्रै छ घरमा, अरू माधवीदेखि लिएर भयङ्कर वेदमा केसरदेखि यस्ता थुप्रै किताबहरू चाहिँ राधा भए प्राग ऐतिहासिक भन्नुहोस् न, प्राग ऐतिहासिक किताबहरू चाहिँ मेरा पहिलो रुचिका विषय हुन्।
मलाई अलिअलि कहाँ कहाँ सम्झना आयो है। हजुरलाई म एकदमै सम्झिन्छु ल, एकदम म अझै मगाउँछु।
किनकि अहिलेको वर्तमान त कम्तीमा हामीले अलि रिभाइज गर्न सक्छौँ।
तपाईँले एउटा चाहिँ मलाई अन्याय गर्नुभयो, मैले अन्याय गर्नुभयो क्या एउटा कुरामा।
प्राग ऐतिहासिक कुरा त हामीसँग पढ्ने भन्दा विकल्प के पनि छैन।
मैले यो मगाएको थिएँ कि स्कन्द पुराणको नेपाली अनुवाद, रेस्पोन्स नै भएन
1000 वर्ष अगाडिको बुद्धका कथा तथा 2500 वर्ष अगाडिका कथाहरू, महाभारतकालीन कथाहरू, महादेवको कथा त अहिले नखोजेर पाइन्छ न रोजेर पाइन्छ, सम्भावनै छैन।
होइन।
तक्षशिला, सफल र स्वस्तिक तिनवटा पब्लिकेसन चाहिँ हाम्रो मर्ज छ, एउटै ठाउँमा हामी चलाउँछौँ। अब तक्षशिला भन्नाले चाहिँ हजुरलाई थाहै होला, युनिभर्सिटीको नामबाट राखिएको हो। इन्डियाको कुनै एउटा प्रख्यात युनिभर्सिटी नै हो तक्षशिला, त्यही नामलाई हामीले आधार मान्यौँ। अब बच्चाको विषयमा चाहिँ हामीले कुनै कुनै बुकहरू यस्तो पनि निकालेका छौँ, जस्तो यो तपाईँको प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने एउटा अभ्यास पुस्तिका छ, एउटा चाहिँ पढ्ने छ, पढ्ने लेख्ने दुइटै। यो चाहिँ उमेर समूह 4 र 5 वर्ष, 4 देखि 5 वर्षको बच्चालाई चाहिँ उपयुक्त हुने, जुन चाहिँ अब अभ्यास पुस्तिका भन्नाले यसमा लेख्न मिल्यो हैन, सँगसँगै अब यसमा यो छ, यताबाट प्र्याक्टिस गर्न पाइयो, प्र्याक्टिस बुकै भनौँ न एक किसिमको अभ्यास पुस्तिका हो, जुन चाहिँ हजुरलाई बच्चाले लेख्न सिक्ने। अब हजुरलाई अर्को पनि जोडी, सानो बच्चाले पढ्दाखेरि मैले अहिले पनि एकचोटि भनेको थिएँ, एउटा कुरा पहिला सुरुमा त लेख्न सिक्नु पर्यो, पहिला त बोल्न सिक्नु पर्यो, अर्को लेख्न सिक्नु पर्यो, अर्को सुनेर र हेरेर, यो 3-4 थरीबाट चाहिँ बच्चाले राम्रो ज्ञान छिटो चाहिँ उसले चाहिँ गेन गर्न सक्छ अथवा उसले लिन सक्छ। अभिभावकले पनि खालि चित्र मात्रै देखाइदिएर पनि हुँदैन, ताकि बच्चाले त्यो चित्र के रहेछ त भनेर त्यो चित्रको नाम पनि भनिदिनु पर्यो, ताकि उसले सुन्ने मौका पाओस् हैन। अब सुनिसके पछाडि उसले चाहिँ नि के त भन्दाखेरि लेख्ने अभ्यास पनि गर्छ साथसाथै, अनि बोल्ने त छँदैछ, ऊ पनि बोल्छ, टिचरले अथवा अभिभावकले बोलेर पनि सिकाउनुहुन्छ। गर्दाखेरि हामीले अहिले जति पनि बुकहरू हाम्रो आफ्नो पब्लिकेसनका बुकहरू पनि बच्चाहरूलाई सहज किसिमले सिडिसीबाट एप्रुभल भनेको पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ नि एप्रुभल भएका र बच्चालाई सहज हुने, टिचरले पढाउँदाखेरि बच्चा कन्फ्युज नहोस् र टिचरले पनि मैले आज फलानु सब्जेक्ट पढाउनु छ, त्यो सब्जेक्ट त मलाई त ज्ञान पनि छैन, कस्तो होला भन्ने त्यो खालको पनि नहोस् कि भित्रको कन्टेन्टहरू त्यो हेर्दा पनि टिचरले चाहिँ सर आफूले पनि बुझोस्, बुझ्न सक्नुहोस् र विद्यार्थीलाई पनि सरल भाषामा चाहिँ पढाउन विद्यार्थीले बुझ्न सकोस् भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
यो सर भनौँ न, यो बच्चाहरूको अहिले पठन संस्कृति तपाईँ त पब्लिसरको रूपमा हेर्दाखेरि चाहिँ किताब निकालिरहनु भएको छ, कस्तो पाउनुहुन्छ? कतिको आमाबुवाहरू आएर किनिदिने या चाहिँ बच्चाहरूलाई किताब किनिदिने महिनामा भनौँ न, मेरो बच्चाले पढ्दैछ फेरि ल्याउनुहोस् न, यो पढ्यो फेरि अर्को लान्छु भन्ने त्यस्तो कतिको प्रवृत्ति कस्तो छ?
त्यो चाहिँ यस्तो छ, बच्चाहरूलाई एक्स्ट्रा एक्टिभिटिज जुन चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ प्यारेन्ट्सहरूले किन्दाखेरि अब नर्मल नोभेलहरू भनौँ, कथाहरू, सानसानो कथाहरू लिनुहुन्छ। अब कोर्स बुक त उहाँहरूले लगभग एकचोटि मात्रै किन्नुहुन्छ। एलकेजीको बच्चा छ भने एलकेजीको बच्चाले 5वटा कोर्स बुक, 2-3वटा वर्क बुक लिएला, त्यो उहाँले वर्ष दिनलाई पुर्याउनुहुन्छ। बाई the way बच्चाले हरायो भने रिआउनुहुन्छ, नत्र भने उहाँहरूले किन्नुहुन्न। जस्तो अब स्कुलै गएको बच्चा छैन, जस्तो 2 वर्षको बच्चा छ, बोली उसको प्रष्टता छ, तर बच्चा अलिक सानो छ भने उहाँहरूले अल इन वान भन्ने चाहिँ जुन चाहिँ एबिसिडी क ख ग घ क ख ग हरू भएको बुक चाहिँ उहाँले बढी प्रोभाइड गर्नुहुन्छ, ताकि बच्चाले एक वर्षमा 3-4वटै च्यात्छ। त्यो चाहिँ उहाँहरूले प्रोभाइड गर्नुहुन्छ है। त्यो बुक चाहिँ उहाँहरूले प्राय प्राय किन्नुहुन्छ। कसैले चार्टमा देखाएर चार्ट पेपर जस्तो एबिसिडी क ख ग घ भएको लिनुहुन्छ भने कसैले चाहिँ फेरि तपाईँको एबिसिडी क ख ग घ बुकमै भएकोलाई पनि सँगसँगै लेखाउने पनि गर्नुहुन्छ। त्यो बुक चाहिँ बढी बिक्री हुन्छ है त।
बच्चालाई हुन्छ, बुक प्यालेसको हुन्छ, 1 to 10 गर्दा फेरि अरू पब्लिकेसनहरूको पनि त्यसमा हुन्छ।
अलिकति छुट्टै कुरा गर्ने भने तपाईँ लाइब्रेरीहरूमा जानुहोस्, त्यो स्कुलहरूको लाइब्रेरीमा जानुहोस्, क्याम्पसहरूको लाइब्रेरीमा जानुहोस् वा सार्वजनिक पुस्तकालयहरूमा जानुहोस्, त्यहाँ अरू विधाका साहित्यकारहरूको भन्दा कविहरूको धेरै फोटो पाउनुहुनेछ। त्यसको मतलब के भने कविता लेख्ने मान्छेहरूका प्रति चाहिँ समाजको प्रेम अनि बढ्ता हो कि भन्ने त्यो लोभ चाहिँ लाग्छ। तर अब लेख्ने कुरा पनि के लेख्ने र कसका लागि लेख्ने भन्ने कुरा यहाँ बाल साहित्यको पनि बहस भइरहेको थियो। बाल साहित्यका पुस्तकहरू पनि छन्।
स्कुल कलेज पढाउने ज्ञानजी त्यहीँ हुनुहुन्छ, स्कुल पढाइरहनु भएको छ, हाँसिरहनु भएको छ होइन। प्रज्वल अधिकारी जस्तो कवि, बाबु त्रिपाठी जस्तो गजलकार पनि हुनुहुन्छ। तर हामीले कसका लागि लेखिरहेछौँ? बाल साहित्य भनेर लेख्दाखेरि त्यो सानो बालबालिका छोराछोरी नाति नातिनाको तहमा उनको चेतनाले ग्रहण गर्ने पाठ्य सामग्री नै त्यो कविताको स्तरीयताको मापनको कसी हो। 8 वर्ष वा 10 वर्षका भाइ बहिनीको नाममा हामीले गीत वा कविता लेख्यौँ भने त्यो 8 वर्ष वा 10 वर्षका भाइ बहिनीले नै बोध गर्न सक्ने खालको विषय र शिल्प त्यो स्तरीय कविता हो। कविता लेखौँ, नदी बगेपछि शुद्ध भए जस्तो कविता धेरै लेखिएपछि आफै शुद्ध हुँदै जान्छ। हामीले त्यसलाई चाहिँ रोक्ने छेक्ने, तेरो स्तरीय भएन, तेरो राम्रो भएन, तैँले राम्रो लेखिनस् भन्ने कुरा हुँदैन। एउटा मान्छे रहरमा कविता लेख्न आयो, त्यसलाई भनिदिनुहोस् तैँले राम्रो कोसिस गरेका छस्, तर योभन्दा अझ राम्रो यसरी लेख, त समय लेख, त संवेदना लेख भन्नु। तर जो राज्यको मूल प्रवाहमा छ, जसले यो राज्यको मूल प्रवाह कविता त्यो म त भन्दैन, तर कसैले यो कविताको ठेक्का मैले लिएको हो, यस्तो लेखे मात्रै कविता हुन्छ, यस्तो भने मात्रै कविता हुन्छ, यो मात्रै कविता हो भनेर भन्यो भनेदेखि चाहिँ त्यसले न्याय पाउँदैन। अहिले कविता लेख्दाखेरि महिलाको इस्यु कसले लेख्यो लेखेन होइन, अनि मधेसीको इस्यु कसले लेखे लेखेन, अनि तपाईँको जनजातिको लेखे लेखेन, दलितको लेखे लेखेन, अहिले पर्यावरणको कुरा लेखे लेखेन, घर घरमा निराशा र कुण्ठा छ त्यसलाई सम्बोधन गर्ने कुरा लेखे कि लेखेन, मान्छे आत्महत्या गरिरहेछन्, मान्छे आत्मदाह गरिरहेछन्, म घरमा आउँछु ए जीवन त केही रहन्छ, मरे पनि हुन्छ, मरौँ कि क्या हो होइन, म त नदीमा आम फालौँ क्या हो, त्यो निराशा र कुण्ठा कविता लेखेर कविता हुँदैन। अनि त्यो हरेक समयमा 7 सालको आसपासको लागि त्यो बेलाको समय विद्रोहको थियो होला, 36 सालको सडक कविता आन्दोलनको लागि त्यो विद्रोहको कविता थियो होला, 62-63को आन्दोलन वा 46को आन्दोलनको बेला कविताले अलि बढी विद्रोहको माग गरेको थियो होला। तर अहिले समयले के कुराको माग गर्छ भने यो बहुल देशहरूको बहुलताको, हाम्रो बहुल संरचनालाई सम्बोधन गरिएको, हाम्रो जातीयतालाई सम्बोधन गरिएको, हाम्रो सांस्कृतिक विविधतालाई सम्बोधन गरिएको, हाम्रा दुःख सुख उकाली ओह्रालीलाई सम्बोधन गरिएको र हाम्रो राजनीतिप्रति बढेको वितृष्णालाई सम्बोधन गरिएको, निराशालाई सम्बोधन गरिएको र आशा ग्रहण गर्ने खालको कन्टेन्ट भएको कविता चाहिँ अहिले हाम्रो यो समय हो। तर मलाई लाग्छ 90मा पुग्दा के थाहा, मुलुक समृद्ध भयो भने, मुलुकमा चिल्ला बाटाहरू भयो भने, सडक सफा भयो भने, स्कुल कलेजका नाममा ठगी गर्न छोड्यो भने, अस्पतालका नाममा ठग्न छोड्यो भने, बाहिर निस्किने त्यही ट्याक्सी ड्राइभरले नै ठग्न छोडेर राज्यले सिस्टममा चलायो भने, नागरिकहरू स्वतन्त्र भयो भने, अनि नागरिक आफ्नो छोराछोरीलाई कहाँ पढाउँ र कहाँ उपचार गराउँ भन्न परेन भने त्यो बेला शान्ति र सन्तोष घरकै कविता लेखिएला। त्यस कारणले कविताको सधैँभरि शाश्वत एउटै कन्टेन्ट हुन्छ भन्ने छैन, समयअनुसार बदलाव हुन्छ। त्यस कारणले कि हाम्रो इतिहासमा टेकेर, कि संस्कृतिमा टेकेर, कि हाम्रो भूगोलमा टेकेर हामी बाँचेको समय, हाम्रो संवेदना र हाम्रोपन त्यो समयको स्वर लेखियो भने चाहिँ यो समयको कविता हुन्छ भन्ने मलाई लाग्छ। र यति लामो भनिसकेपछि एक लाइनमा राम्रो र नराम्रो भन्ने कुरा चाहिँ ग्रहण गर्ने मान्छेमा निर्भर गर्छ। तर लेख्ने मान्छे कति क्षमतावान छ भन्ने कुरा चाहिँ अघि मैले सुरुमा भने त्यो भाइ बहिनीहरू मसिना 8-10 वर्षको भाइ बहिनीहरूलाई लेख्ने कुरामा पनि तपाईँले कति धेरै सूक्ति दिन सक्नुहुन्छ। नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ भनेर देवकोटाले लेखेको कुरा चाहिँ फुललाई माया गरे होइन, तर जीवनभरि त्यो फुलका लागि भोलि अर्को पुस्ता मेरो नातिनी होइन महानातिनीलाई पनि काम लाग्न सक्छ नि, त्यसैमा पनि सूक्ति कसैले दिन सक्छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले त्यो ग्रहण गर्ने मान्छेमा कति खेल्न सक्छ त्यसमा निर्भर गर्ने हो। तर कहिलेकाहीँ अझ रमाइलो भनौँ, दुवैजनाले मलाई अलिक धेरै बोल भन्नु होला, म उत्साही भएको छु। संविधान को सभाको चुनाव हुनुभन्दा अघि धेरै कवि गोष्ठीहरूमा ए संविधान सभाको चुनाव गर, चुनाव गर भनेर हामी धेरैले कविता लेख्यौँ, तर चुनाव सकियो, कविता पनि मर्यो। अनि संविधान बन्ने बेलामा ए संविधान बना, संविधान बना भनेर कविता लेखौँ, संविधान बन्यो, त्यो पनि मर्यो। अब हामी काङ्ग्रेस कम्युनिस्टका नाउँमा कविता लेख्छौँ, कुनै शाश्वत कुरा छैन। प्रजा परिषद सकिए जस्तो काङ्ग्रेस भन्ने, एमाले भन्ने, माओवादी भन्ने पनि अरू के के वादी भन्ने सबै सकिएर नयाँ चिज आउन पनि सक्छ। त्यो दिन अहिले हामीले काङ्ग्रेस कम्युनिस्टको ठेक्का लिएर कविता लेख्यौँ भने त्यो कविता पनि सकिनेछ। तर हामीले मान्छेको ठेक्का लिएर कविता लेख्यौँ भने चाहिँ संसारभरि मान्छे कहिल्यै सकिन्न। त्यस कारणले मान्छेमाथि लेख्ने कविता मात्रै त्यो चाहिँ शाश्वत हुन सक्छ, समयलाई बाँडेर हुन्छ, त्यसै लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रशिक्षण दिँदाखेरि चाहिँ कविता लेखनको प्रशिक्षण दिनुहुन्छ र त्यसमा कविता यसरी लेख्ने भन्दै भन्दै बढी चाहिँ छन्द कविता कसरी लेख्ने भन्ने नै हुन्छ।
जीवन नहुन्जेलसम्मको पद्य कविता अथवा छन्द कविता पनि कालीगढी हो। अनि एउटा अनुच्छेदलाई टुक्रा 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 पारेर भाँचेर एक पेज बनाउनु गद्य कविता पनि कालीगढी हो। तर त्यो भाँचेको भित्र जीवन अडिन सक्छ भने, भाँचेका टुक्राभित्र प्रत्येक टुक्रा टुक्रामा सिङ्गो जीवन भेटिन सक्छ भने गद्य कवितामा पनि जीवन हुन्छ। अनि पद्य कविताभित्र पनि उनेको छ, खालि फ्रेमभित्र तगड र मगडभित्र रगडिएको छ, जीवन छैन, भाव छैन त्यहाँभित्र भने त्यो भाव नभएको कविता बन्न सक्दैन। त्यस कारणले अघिदेखि एउटा कुरा चाहिँ अलि अस्पष्ट भइरहेको म पाउँदैछु यहाँ। कविताको सन्दर्भको गद्य मात्रै गद्य र पद्यको कुरा हो। भुवन हरि सरले गद्य पनि साहित्य हो, आख्यान पनि साहित्य हो, नाटक पनि साहित्य हो भन्दै जोड दिनु हो नि, त्यसलाई साहित्य होइन त कसैले भनेकै छैन नि, त्यसलाई होइन भनेको छैन। तर यो गद्य र पद्यलाई छुट्याएर कसरी भनिदिनु होला भने कविताभित्रको गद्य र कविता इतर गद्य त्यो चाहिँ भन्नुपर्छ। कविताभित्रको गद्य गद्य होइन, कविताभित्रको गद्य साङ्गीतिक गद्य हो। भूपी शेरचनकै कुरा गर्नुभयो तपाईँले, साँगुरो गल्लीमा मेरो एउटा चोक छ, यहाँ के छैन सब थोक छ, असीम भोक छ, अव्यक्त रोग छ, अनन्त शोक छ, केवल शान्ति छैन, त्यसलाई यहाँ आउन रोक छ। यो पद्य होइन, यो गद्य हो त। त्यसैले अन्तर सङ्गीत भएको गद्य पद्य नै हो। बाह्य मात्रै सङ्गीत भएको भित्र जीवन नभएको पद्य गद्य भन्दा पनि खतम हो। त्यस कारणले गर्दा कविताको शक्तिमा चाहिँ आउनुपर्छ भन्ने मेरो चाहिँ निष्कर्ष हो। यो बोली नआउँदा नआउँदै पनि मैले आँटले बोलिरहेको छु।
तर छन्दको कविताले समय बोधभन्दा बढ्ता छन्दको कवितामा आदेश उपदेश र नीतिका कुरा धेरै छन्।
जीवन छ कि छैन, मान्छे छ कि छैन, समाज छ कि छैन, देश छ कि छैन, यी तत्त्व त्यसभित्र छन् भने चाहे गद्य हो चाहे पद्य होस् त्यो कविता हुन्छ। कुरा गरेर कविता हुँदैन, त्यो कुरो हुन्छ। अब त लेख्छस् कि लेख्दैनस् भन्ने जो प्रश्न तपाईँले गर्नुभयो, मैले प्रशस्तै गद्य कविताहरू लेखेको छु, प्रकाशन गरेको छैन। किन भन्दा गद्यमा झन् सटिक कविता हुन्छ। अघि देवी सरले यहाँ तपाईँहरूलाई भनिसक्नुभयो भूपी शेरचनको कविता, जङ्गलका प्रत्येक चरालाई, पहेँला चरालाई मजुर भन्न मन लाग्छ, चाकरी गर्दा गर्दा यस्तो बानी परिसक्यो हजुर, बाटोमा हिँड्ने प्रत्येक गधालाई पनि हजुर भन्न मन लाग्छ। यो भूपी शेरचनको कविता हो। भने के गद्यमा कविता हुँदैन? यो गद्य र पद्यको बहस नै निरर्थक लाग्छ मलाई। कविताको बहस चाहिँ भए उत्तम लाग्छ। र कविता चाहिँ के हो त? त्यो पनि म यही सवालमा भनिदिन्छु। कविता भनेको सबभन्दा पहिले त कल्पना हो। क वि ता, त्यो बीले विलक्षणता देखाउँछ, विलक्षण कल्पना। ताले तादात्म्यता खोज्छ, के को? जीवनको, समाजको, व्यक्तिको अनुभूतिको त्यो सूक्ष्म अनुभूति जब कवितामा उजागर हुन्छ त्यो कविता हुन्छ। र कविता व्याख्यामा हुँदैन। व्याख्या गरेको चाहे गद्य लेख्नुहोस् चाहे पद्य लेखौँ हामी, त्यो कविता हुँदैन। त्यो गद्यमा कतिपय कविता भनेर गरिएका कुरा, अहिले पनि यहाँ कुरा आयो, निबन्धलाई कविता बनाइदिने, निबन्ध लेख्ने र एक एक शब्द भाँचेर तल गरिदिने, त्यो कविता भयो भन्ने यो परिपाटी चाहिँ ठिक छैन। यो चाहिँ म मान्दिनँ। र त्यसभित्रको त्यो सटिक सूत्रात्मक एउटा विलक्षणता दिन सकिएन भने त्यो गद्य होस् वा पद्य होस् त्यो निरर्थक हो। त्यो पानी पिट्नु सरहको उद्योग हो। त्यो पानी पिटेर जब कुनै उपलब्धि हुँदैन, त्यो भाषा पिटेर पनि उपलब्धि हुँदैन। यस मानेमा त्यसमा विलक्षणता लिएर समाज, व्यक्ति, मान्छे आयो कि आएन, देश आयो कि आएन, र देशलाई पनि व्याख्या गरेर होइन, व्याख्या त निबन्धमा गरे भइहाल्यो नि, तर व्याख्या हुँदैन कवितामा, सूत्रमा हुन्छ कविता। अब र सिङ्गो किताब लेखिसक्यो, पढ्यो, काव्य भनेर पढ्यो, एउटा पनि लाइनले जब दिमागमा टचै गर्दैन, कतै पनि छुँदैन भने साथीहरू म त्यसलाई पनि साहित्य भन्दिनँ। ठुल्ठुला ठेली पढ्छु, अह आउँदैन त। अब तरुण तपसीको म खाउँ मैलाउँ सुख शैलबा मौज म गरौँ, अब कहिले पढ्या होला, त्यो अहिलेसम्म सम्झना सबैको दिमागमा बसिरहने जुन सूत्र हो, जुन सटिक कुरा हो र सार्वजनिक कुरा हो त्यसको व्यापकता त्यसमा हुन्छ र त्यो दिमागमा रहिरहन्छ भने ती कविताहरू हुन्छन्।
खुसी लाग्यो आज भेट भयो।
हुन्छ हुन्छ हुन्छ।
ल, हस् है।
तपाईँको पुरै फिल्म।